तर आजसम्म कोही प्रधानमन्त्रीले यति कुरा भन्न आँट गरेन भारत समूह। भने प्रधानमन्त्री जस्तो मान्छे, प्रधानमन्त्री मान्छे जस्तो मान्छे यो कुरा किन सदनमा भन्नुपर्ने? आजसम्म कोही मान्छेले आँट गरेन ग्रेटर नेपालको नक्सा राखेर आफ्नो अफिसमा
नमस्कार अनि स्वागत छ नेसनल टिभीमा, म लालबाबु कुशवाहा। अहिले हाम्रो नेपालमा जुन बालेन सरकारले जुन अहिले भूभागको विषयमा लिएर जुन कुरा निकाल्नु भएको छ, त्यसको विषयमा धेरै टिका टिप्पणीहरू सोसल मिडियामा चलिरहेको छ। त्यसै विषयमा आज हाम्रो गेस्ट हुनुहुन्छ जनप्रजातन्त्र पार्टी नेपालका संस्थापक नेजारुल हक। उहाँसँग हामी यही नेपालको भूभागको विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ हजुर। अहिले जुन हाम्रो वर्तमान सरकार बालेन सरकारले जुन संसदमा अस्ति कुरा निकाल्नु भएको, नेपाल इन्डियाले मात्र होइन नेपालको भूभाग मिचिएको, नेपालले पनि इन्डियाको भूभाग मिचिएको छ, यसमा कतिको सत्यता छ?
धन्यवाद। हाम्रो पहिला के हेर्नुपर्छ कि बालन सरले जुन प्रधानमन्त्रीले जुन दिनुभएछ नि, हाम्रो त सबभन्दा पहिलो के छ भने हाम्रो सिमाना खुला सिमाना हो। खुला सिमानामा उहाँले जो भन्नुभयो जे म प्रधानमन्त्री बनिसकेपछि मलाई थाहा भयो कि हामी पनि हाम्रो नेपालले पनि कहीँ कहीँ मेच्या छ, भारतले मेच्या छ।
जग्गा मेचिएको छ,
उसले 10 गाजाको कुरा गर्नुभएको छ, यहाँको मान्छेले त्यो कुरा बुझ्न सकेका छैन। वर्तमानमा मैले तपाईँको च्यानलबाट यो भन्न चाहन्छु कि हाम्रो देशमा जुन तपाईँको 48 सालदेखि हाम्रो प्रजातान्त्रिक चुनाव हुँदै आएको छ, तर आजसम्म कोही प्रधानमन्त्रीले यति कुरा भन्न आँट गरेन भारत समूह। जे भारतले हाम्रो चापेको छ भने हामीले कहीँ न कहीँ हाम्रो पनि उहाँ हामी चापेका छौँ। तर हाम्रो नेपालको जुन बोर्डरमा जुन कृषकहरू छन्, जो खुला बोर्डर छ, कसैको घर यता छ त घर यता छ त हलो र
बाढी उता छ,
पशु उता छ, त्यस हिसाबले युज भइरहेको छ। तर हामीले मेन एजेन्डा के हेर्नु पर्यो, जो भारत सरकारले कतै न कतैबाट यो कुरा हाम्रो यो सरकारलाई भनेको हो कि हामीले त ठिक छ, हामीले चापेका छौँ, त तपाईँ पनि कहाँ छोड्नु भएछ? यो कुरा त उताबाट आएन। यो हाम्रो नेपालको लागि यो धेरै फाइदा कुरा हो। हामी फाइदा के छ भने उसले त भन्यो नि, तपाईँ मैले त मात्र चापेको त छैन नि, तपाईँ पनि त गर्नुभएछ।
के यसमा के फाइदा देखिरहेछ तपाईँले? होइन, इन्डियाबाट त यस्तो कुनै अभिव्यक्ति त आएको छैन नि।
नआएको भने प्रधानमन्त्री जस्तो मान्छे, प्रधानमन्त्री मान्छे जस्तो मान्छे यो कुरा किन सदनमा भन्नुपर्ने? कोहीले भन्छ कि सदनमा नभन्ने बाबुराम भट्टराईजीले भन्नुभयो सत्य हो, तर सदनमा भन्ने ठाउँ पाएन। बाबा त्यहाँ कानुन बन्छ, त्यहाँ हाम्रो देशको देश चल्छ, त्यहाँ हाम्रो जननिर्वाचित प्रतिनिधिहरू त्यहाँ गएका छन्, उनीहरूलाई नभनेर कसलाई भन्ने? उनले त जानकारी त दिनु पर्यो नि। अब यो कुरालाई मान्छेहरू अब काङ्ग्रेस एमाले माओवादीका साथीहरू कार्यकर्ताहरू किन उहाँहरू विरोधमा आउनुभयो, तर यो कुरा भारत जस्तो देश, त्यति विशाल मुलुक, नेपालको प्रधानमन्त्रीले आँट गर्यो। किनभने यो कुरा के सोच्नुपर्छ, हामी सम्पूर्ण नेपाली राजनीतिक दललाई म तपाईँको च्यानलबाट के भन्न चाहन्छु, आजसम्म कोही मान्छेले आँट गरेन ग्रेटर नेपालको नक्सा राखेर आफ्नो अफिसमा एउटा मेयरको हैसियतले दुनियाँलाई देखायो। फेरि तपाईँहरू
तर आज त पछाडि पऱ्यो नि त। त्यही मान्छे अस्ति महानगरपालिकाको मेयर भएपछि उसले ग्रेटर नेपालको नक्सा हाल्यो। आज देशको स्वतन्त्र प्रधानमन्त्रीको पोस्टमा आएपछि त्यो कुराले त नकारे नि त।
एउटा कुरा के भन्नुहुन्छ, ग्रेटर नेपालको नक्सा उहाँले राख्नुभयो, जो पनि उहाँको दायित्व थिएन, त्यो सरकारको, यो त एउटा मेयर नै हुनुहुन्थ्यो, तर आँट त थियो।
हजुर,
त्यो मान्छे आज प्रधानमन्त्री बनेर आयो, त्यो मान्छे आज प्रधानमन्त्री बनेर आयो। प्रधानमन्त्री बनेर जब कूटनीतिज्ञहरूसँग, राजदूत एम्बेसडरसँग कुरा गर्दाखेरि ग्रेटर नेपालको नक्साको अगाडि राखेर भेटघाट गर्नुभएको हो कि होइन?
गर्नुभयो।
त्यो किन गर्नुभयो? हामी त्यो मिसन हो नि, हाम्रो खुला सिमाना हो। यो यताको उता हाम्रो नेपालीले कहीँ न कहीँ मिस्टेक गरेको छ। तपाईँ कञ्चनपुरमा जानुहोस्, जता पनि जानुहुन्छ, यही हाम्रो बारा जिल्लाको उहाँ घोडासनमा गएर हेर्नुहोस्, छातो होइन हेर्नुहोस्, यहाँ हेर्नुहोस्, त्यहाँ छ।
छतवा हामी हिजै पुगेको थियौँ, छतवामा पुगेको थिएँ,
त्यो एउटा के हो कि देखाउने कुरा। तर तपाईँहरूलाई यो कुरा थाहा छैन, यही मोदी सरकार बङ्गलादेशको बोर्डरको स्थिति यही थियो। 17,000 वर्ग मिटर तपाईँको च्यानलबाट म यहाँ हामी नेपाली जनतालाई भन्न चाहन्छु, 17,000 वर्ग किलोमिटर बङ्गलादेशको भारतमा पर्यो। भारतको 11,000 वर्ग किलोमिटर इन्डिया बङ्गलादेशमा पर्यो। उनीहरू 60-60 गर्यो, उसले 17,000 पनि छोड्यो, यसले 11,000 छोड्यो।
गऱ्यो।
यहाँ जब बोर्डरको समस्या छ, बोर्डरलाई कसरी निरीक्षण गर्ने बाबा? बोर्डरले त निरीक्षण गर्नु कोही हाम्रो सरकारले जब उताको हाम्रो जुन पिलर हुन्छ आएर भारतीयहरू यता सार्छ, कोही प्रधानमन्त्री आजसम्म बोल्न सकेका छैन।
गर्नुपर्ने छैन,
यसलाई त संसदमा बोल त दियो, हामी नेपालले पनि भारतले त चापेको, तर हामी पनि कहीँ न कहीँ चाप्या छौँ, बोल्न आँट गर्यो। त्यति नबोलेको भए यति यो कुरा निस्किनेवाला थियो। आज मिडियामा छपाछप भइरहेछ। तर यो के छ भने एउटा मेरो हिसाबले यो सन्देशा हो, किनभने लिपियाधुरा कालापानीको जुन बेला 1962मा जब भारत र इन्डियाको युद्ध चल्यो, त्यो बेला पण्डित जवाहरलाल नेहरूले मागेको जे हामीलाई यहाँ अलि दिनुहोस्, हामी चाइनाको निगरानीको लागि मागेको हो, दिएको होइन।
कालापानी
सत्य कुरा हो, सत्य कुरा हो। किनभने यहाँ के छ भने हेर्नुहोस्, हाम्रो जति सिमाना बोर्डर, खुला सिमानाको के भेल्यु छ?
छैन, छैन।
के भेल्यु छ? केही छैन। आज सिमानाको निगरानी हाम्रो यो ठुला दलका नेताहरू यो सिमानाको ध्यान दिएको भए हाम्रो देश यस्तो देश हो कि यो देश विकास हुने देश हो, स्विजरल्यान्ड बन्ने बेर छैन, तर इमान्दारिता नेतामा हुनु पर्यो। भारतको अगाडि बोल्नै नसक्ने क्षमतै छैन। यो 36 वर्षको एउटा नयाँ 36 वर्षको मान्छे व्यक्ति प्रधानमन्त्री बनेर आँट त गर्यो नि, कुरा त गर्यो नि, आखिर भारतबाट कहीँ न कतैबाट यी मेसेज नआएको भए त्यो संसदमा किन बोल्नु पर्ने अवस्था छैन।
बालेन सरकारले अस्ति बालेन सरकारले यो कुरा निकालेपछि हिजो अस्ति पनि हामी एउटा समाचार देखेँ, के देख्यो कि यस तटबन्धन कतै भइरहेको थियो नेपालकै भूभागमा, त्यहाँ एसएसबी, इन्डियन एसएसबी आएर हस्तक्षेप गर्यो।
मैले पनि हेरेँ हो
यो हस्तक्षेप गर्नुको कारण के हो?
त्यो उनीहरू अब मान्छेले के त्यो हस्तक्षेप सधैँ भइरहेछ, यो नयाँ कुरो होइन। अब यो यसमा जोडाएर हेर्ने हो भने यता पश्चिममा त्यो भइरहन्छ, त्यो जहिले पनि भइरहन्छ, तर यिनीहरू बोल्न गएछ। त्यहाँको जनतै प्रतिकार, तपाईँको ठुडीमा त प्रतिकारमा उत्रेछ। कुन यहाँको प्रधानमन्त्री, कुन दलको प्रधानमन्त्री, कुनै कुरा सुन्नु भएछ आजसम्म चाहिँ प्रधानमन्त्रीतिर?
बोल्नु भएको छ त केपी शर्मा ओलीले त भन्नुभएको छ त रामजीको जन्म बनेको ठोरीमा हो भनेर।
रामजीको जन्मको कुरा हामी बोर्डरको कुरा गर्न चाहन्छौँ, हामी बोर्डरको विषयवस्तुमा छौँ।
हजुर, अँ अँ
केपी शर्मा ओलीले भन्नुभएको हो, केपी शर्मा ओलीले भन्नुभएको, उहाँले भन्दाखेरि के हो कि उहाँको अब के सम्बन्ध छ, अब यो कुरा म यहाँ भन्न सक्दैन, यो व्यक्तिगतमा तपाईँहरू बस्नु, म सबै भनिदिन्छु। अब हामी बोर्डरको स्थितिमा छौँ। प्रधानमन्त्री हाम्रो के छ भने प्रधानमन्त्रीमा औँला उठ्या छ, तर मेरो हिसाबले एउटा नेपाली एउटा हामी के छ भने दुईटा विशाल मुलुकको बिचको हामी बसोबास गर्ने नेपाली हौँ।
अँ
हामी दुइटैबाट हामी च्यापेका थिच्नेमै परेका छौँ।
थिच्ने प्रक्रियामा छौँ।
हामीले धेरै सोची बुझी गर्नुपर्छ, यो कुरा गर्नुपर्छ। किनभने यहाँ के छ भने यहाँ राष्ट्रियता बढी गयो, बढी राष्ट्रियताको कुरा उठ्यो भने त्यो मान्छेलाई अलिकति राम्रो हुँदैन। तर यो बालेन सरकारले जुन ल्याउनु भयो त्यो कुरा चाहिँ नै मलाई किन मैले यसलाई सपोर्ट गरिरहेको छु, मलाई यो चाहिएको छ। जुन म 19 वर्ष यो राजनीतिमा मैले गरेको हो, गर्दा गर्दा म राष्ट्रिय राजनीतिमा गएँ, विदेश नीति पनि केही जानकारी लिएँ। यो के हो भने कि यो कुरा हाम्रो प्रधानमन्त्रीहरू भनोस् भनेर हामीलाई सोचिरहेको थियो, तर भएन। तर यो व्यक्ति आएर भन्दाखेरि अलिक बल्ल हामीलाई के साहस भयो कि चल इन्डियासँग त टेबल टक कुरा गर्ने त व्यक्ति त पायो हामीलाई, त्यसमा म सत्यता छ, एकदम सत्यता छ।
यसमा सत्यता छ 100%। सुरुमै हजुरले एउटा कुरा गर्नुभयो 10 गजा भन्ने, त्यो 10 गजा भन्ने के हो त्यो अलिक जनताले बुझाइदिनु त, किनकि 10 गजा भन्ने धेरै व्यक्तिलाई थाहा छैन।
10
10 गजा के हो, त्यसलाई किन भनिन्छ, 10 गजा भनेको के हो?
गजा भन्ने के हो कि 10 गजा भन्ने हाम्रो सिमाना हो। त्यो 10 गजामा न नेपालले केही गर्न पाइन्छ न इन्डिया त्यसमा हस्तक्षेप गर्न पाइन्छ।
हरेक सिमानामा चारैतिर।
हरेक सिमाना समय उता त हाम्रो प्रतिबन्धै हो, उहाँ त 15 जिल्ला हाम्रो प्रतिबन्ध हो, यता हाम्रो 26 जिल्लाको कुरा गर्छौँ।
हजुर, यता हाम्रो इन्डिया नेपालको। हजुर,
यो 10 गजामा न उसले केही गर्न पाइने न हामीले केही गर्न पाइने, तर गर्छ दुइटै
तर हामीले देखिरहेको छौँ त, भर्खर हिजै हामीले छतुवामा, बारा जिल्लाको छतुवामा बोर्डरमा गएको, छतुवा तपाईँले विश्रामपुर गाउँपालिकामा, त्यहाँ त एउटै सिमानामा दुईवटा घर बसिरहेछ नि।
बसिरहेछ। त्यो युज नगर्ने हो त्यो, किनभने नेपालबाट पनि त्यो कारवाही हुन सकेन, इन्डियाबाट पनि कारवाही हुन सक्दैन,
किन त्यसको प्रधान के छ? त्यहाँ बस्न मिल्ने कि नमिल्ने?
त्यो नमिल्ने। त्यो त कानुनबाट, दुइटै कानुनबाट त्यो कानुनको विपरीत हो।
त्यहाँ त कयौँ दशकैदेखि मान्छे त्यहाँ बसिरहेको छ, सालौँ सालोदेखि।
पचासौँ वर्षदेखि बस्यो होला त्यो अग्लै। हामीले त सबभन्दा
आगामी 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 एउटा कुरा, आगामी त्यो ठाउँले के हुन्छ
आगामी ठाउँलाई के छ भने हामीले अब नेपालको बाध्यता के हो, म यो च्यानलबाट म भन्न सक्दैन। हेर्नुहोस् के छ भने हाम्रो त मेन सिमाना यो त होइन। अब एउटा इतिहासमा जान्छु म, तपाईँको सन् 1816 जुन सुगौलीमा सन्धि भयो ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग, त्यहाँ सन्धि किन भयो? त्यो सन्धि भन्नुहुने कारण के थियो कि त्यहाँ सन्धिमा प्रष्ट छ, जबसम्म इस्ट इन्डिया कम्पनी अङ्ग्रेजी सरकार यो देश भारतमा उसको हुकुमत रहिरहे समय यो जति भूभाग जुन छ हाम्रो रक्सौलबाट सीमानसम्म यो हामीमा हुन्छ, त्यो हामी गएपछि तपाईँले स्वतः स्वतन्त्र गरिदिन्छु। त्यसको सट्टामा उनीहरू पैसा पनि दिन्थे, एग्रिमेन्ट हो, पैसा पनि दिन्थे। एग्रिमेन्ट गरेर जाँदाखेरि इङ्ल्यान्डमा जब गए एग्रिमेन्ट गरेर त नेपालले कर उठाउनु भयो त्यसको, त्यहाँबाट फेरि आयो, आएर तपाईँको त्यो एग्रिमेन्ट हट्यो। तर के छ भने अब सबैले एउटा के हुन्छ, अब एउटा कुरा म भनिदिन्छु, च्यानलमा भन्न जरुरी छ। म तिन सरकार मोहन शमशेर राणा जब चाइनामा माओ सेतुङले जब जनयुद्ध, माओ सेतुङ जब चाइनामा जनयुद्ध स्टार्ट गर्यो, हाम्रो नेपालको सरकार राणा सरकार थियो। उनीहरू डराए कि चाइनाले कि हामीले पनि, हामीले देशमा पनि कहीँ आइदिन्छ भनेर यो मद्दत लिन गयो। त्यो बेला पण्डित जवाहरलाल नेहरू हुनुहुन्थ्यो। त्यो मद्दतको सट्टामा के गर्यो कि उसले 1950 विक्रम सम्वत 2007 साल उहाँले के गर्नुभयो चाहिँ तपाईँ ठिक छ म मद्दत गर्छु, तपाईँ 100 वर्षको टिटी बनाइदिनुहोस्, म तपाईँको सुरक्षा दिन्छु। त्यही भएर उहाँले 100 वर्षको टिटी बनाउनु भयो, साइन गर्नुभयो। त्रिभुवन गयो, षड्यन्त्रपूर्वक गयो। मान्छेले कतिले भन्छ तपाईँको इतिहासमा कि त्रिभुवन गएको थियो देशलाई दिन गएको होइन, उसले षड्यन्त्र तरिकाले लग्यो। त्यहाँ जाँदाखेरि त्रिभुवन जब पण्डित जवाहरलाल नेहरू त्रिभुवन राजाको बैठक बस्यो त तपाईँको प्राइम मिनिस्टरले यहाँ साइन गरिसके 100 वर्ष सुरक्षा व्यवस्थाको टिटी, तपाईँ यसमा साइन गर्नुहोस्। उहाँले के भन्नुभयो कि म मेरो युवराज यहीँ छ, म युवराजसँग सल्लाह लिन्छु आज राति, भोलि म यसको तथ्य बताउँछु, सत्य तथ्य बताउँछु। अनि उहाँको युवराजले महेन्द्र शेर महेन्द्रले के भन्नुभयो कि इन्डियाभन्दा झुक्नुभन्दा बेस्ट हामी नेपालमा प्रजातन्त्र घोषणा गरौँ, हामी आफ्नी जनताको अगाडि समोर घोषणा। त्यहाँबाट त्यो बिना लाल मोहरको आजसम्म यो हाम्रो भूभाग हो। आजसम्म तपाईँहरू बारम्बार इङ्ल्यान्ड आज के भनेको छ, इङ्ल्यान्डलाई पनि यसमा बसाल्ने भनेको छ नि बालन। यो कुरा बुझ्दैन मान्छे, यो सबै मान्छे बुझ्ने होइन। यहाँ त के छ भने विपक्षी यो जुन तरिकाले जुन यो सरकार आएछ, यो तरिकाले त सरकार जुन आएछ आपतकालीन सरकार हो यो त यो योजनाबद्ध सरकार त होइन आयो। अब यो त के छ भने आन्दोलनबाट जुन सरकार परास्त भयो उनीहरूकै यो कुरा उठाउने न्यु खोज्ने हो। तर यो कुरा सही हो, भोलि अब तपाईँहरू मिडियामा यसको समाचार आउँदै जान्छ। यो कुरा चाहिँ नै त्यसले के हो, यो कुरा बालनको भनेको कुरा भोलिको दिनमा सत्य हुन्छ, गलत हुँदैन, कहीँ हुँदैन। प्राइम मिनिस्टर उसले शब्दमा के भनेको छ, मैले प्रधानमन्त्री भएपछि मलाई थाहा भएको हो, आएको हो कि हामी इन्डियाले त मिचा हो, हामी पनि कहीँ कहीँ हाम्रो पनि जनताले मिचा, हाम्रो देशले मिचेको होइन, इन्डियाको मिलिट्रीले मिच्छ, बेस क्याम्पवालाले बेच्छ।
जानकारी पायो?
आज नेपाली जनताले बसोबास गर्दा गर्दा सर्या हो, हाम्रो सेना गएर थोरै मिच्या हो, पिल्लर थोरै घुस्कायो सार्या हो, त्यो त सरेको होइन, यो त जनताबाट हो, त्यो त नदेखिकन।
छैन, जो जनताले बसोबास
तर के छ भने कतै किनभने भारतको उपसचिव यहाँ आएको हो, बालनसँग भेट्न भेटेन, उसले परराष्ट्र मन्त्रीसँग भेट्नुहोस्, तपाईँ सम्बन्धित ठाउँमा भेट्नुहोस्। लिपियाधुराको कुरा आइरहेछ सेना पठाउने, त्यसमा कहीँ न कहीँ कतै न कूटनीतिक प्रक्रिया यिनीहरूको कुरा भएर अनि उसले संसदमा आएको, न त संसदमा उसले 19 गते आउनु थियो, कुन दिन आयो?
आज कति गते हो?
आज तपाईँले आज नै
19 गते हो। 2 दिन अगाडि आइदियो। बालनले 19 गते आउने थियो, तर 2 दिन अगाडि आयो। सबभन्दा पहिले के सोच्नु पर्यो हामी नेपाली जनताले गर्वका साथले, जुन सिस्टम अहिले बसिरहेछ प्रधानमन्त्रीको, यस्तो तपाईँहरू एउटा मिडिया हुन्छ, यस्तो सिस्टम थियो। आज उसको ठाउँमा उसले आफ्नो सभापतिलाई पठायो, ऊ गएन, निमन्त्रणा आएको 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 छ।
आएको आएछ।
यो कुरा मान्छेले हेर्दैन, यो कुरामा पनि ध्यान दिनु पर्यो। इन्डियाले त मेचैको हो, त हामीले त के छ भने अभी त हामीले त यो सिमानाको तर्फ हाम्रो सरकार कोहीले ध्यानै दिएको छैन। मलाई यो कुरा पनि याद छ, टनकपुर सन्धि गर्दाखेरि वामदेव गौतमजी हुनुहुन्थ्यो, काङ्ग्रेस एमालेको नेता त्यहाँ थियो। वामदेव गौतम दिल्लीमा भएर आफ्नो युवा सङ्गठनले भन्छ तिमीहरू विरोध गर, यो सन्धि नहोस्, आफै सन्धि गर्ने। यो 62-63को आन्दोलनमा 7 दलमा माले पनि थियो। हामी कुनै बसिरहेको थियौँ हामी तपाईँको बानेश्वरमा, यहाँ मोहन विक्रम सिंह जुन जन्मजात मसालको उहाँ नेता हुनुहुन्छ, मोहन विक्रम सिंह, तपाईँ सोध्नु होला, उहाँले भन्नुभयो कि यो नागरिकता विधेयकलाई तपाईँले विरोध गर्नुहोस्, मलाई भन्नुभएको। चित्रबहादुर केसीजी हुनुहुन्थ्यो, मोहन विक्रम सिंह, मैले त मालेको पनि मान्छे महासचिव त्यहीँ थियो, सिपी मैनालीको सट्टामा ऊ आएको। उसले के भन्यो, जे तपाईँहरू त वीरगन्जको मान्छे हो, वीरगन्जमा त नागरिकता विधेयकको विरोध गरिदिनु न, हामीले तपाईँहरू श्रीलङ्काको एलटिटी थाहा छ, हामी टाइगर भन्ने के हो, त्यो किन त्यहाँ भएको थियो, तपाईँहरू खोइ केही साइन गर्ने, विधेयक पास गर्ने 2063को हामीलाई विरोध गर्न पठाउने। त्यही बेला तपाईँको 62-63मा तपाईँ कति नागरिकता बाँड्नुभयो तपाईँको दशखतले? जब एलटिटी तामिल टाइगर भन्ने के हो, किन त्यहाँ विद्रोह गर्यो त? अनि मोहन विक्रम सिंह भाग्नुभयो कि साइलेन्ट साइलेन्ट प्लिज साइलेन्ट भनेर भाग्नुभयो। चित्रबहादुर केसी पनि भाग्यो मेरो यो कुरा सुन्दाखेरि।
अब अन्तिममा नेपालले लिपुलेख कालापानी लिन सक्छ?
ऊ दिनै पर्छ, किनभने हामी संयुक्त राष्ट्रसङ्घको सदस्यता लिएको हामी सदस्य हौँ। हामी इजरायल जस्तो फिलिस्तिनी जस्तो हामी होइन, हाम्रो सदस्यता हो। सदस्यता नम्बर कति हो भने कति मान्छेलाई थाहा छैन होला। हाम्रो संयुक्त राष्ट्रसङ्घमा हामी 85 नम्बरमा छौँ, हाम्रो सदस्यता हो, बुझ्नुभयो। त्यो बीपी कोइराला गराउनु भएको, हामी त्यसमा हौँ। यो के छ भने तपाईँको यो आज होस् भोलि होस्, किनभने ग्रेटर नेपालको कुनै समूह छ नि अहिले लडिरहेछ नि भारत त तपाईँको के छ भने यसको यो त टेन्सन हो। हुलाकी राजमार्ग नबन्नु 2017 सालमा बन्ने चिज हो यो, आज आएर बन्यो। किन? उसलाई डर थियो, उसले मान्नै मानेन, डर थियो हुलाकी राजमार्ग भने हाम्रो देशको समस्या उसले लिन्छ। उसले जब आफ्नो सेनाको बाटो बनाएपछि हुलाकी राज बनाउन जब उसले बनाए त हामी बनाए, यो सफल हो, हाम्रो लडाइँमा सफल हो यो हो।
सेना सेना सेना
किनभने हाम्रो बुढा यो त उसले भूभाग छोड्नै पर्छ, आज छोड्न चाहे हाम्रो जिन्दगीमा छोड्न चाहे हाम्रो बच्चाको जिन्दगीमा छोड्न, यसलाई छोड्नै पर्छ, नछोड्ने सुख छैन।
हस् त, धन्यवाद हजुरको समयको लागि।
ल धन्यवाद तपाईँलाई।